Hello everyone,
Hello everyone, welcome back our new video. आज चाहिँ हामी हाइकिङ गर्न आएको छौँ, हाइकिङ डायमन्ड लेकमा।
हामी चाहिँ
सो राइट now हामी चाहिँ
4th of July trail हेडमा छौँ। अब यो ट्रेलबाट हामी चाहिँ डायमन्ड लेक जाँदैछौँ आज। It's gonna be so much exciting.
यहाँ यो Diamond Lake 4th of July trail हेडमा चाहिँ गाडी पार्किङ गरेर अब यहाँबाट चाहिँ हामी अब स्टार्ट गर्छौँ हाइकिङ होइन। अनि यो चाहिँ 4th of July trail head हो। त्यस पछाडि हामी अब माथि बिचमा गएर चाहिँ डायमन्ड लेकको लागि छुट्टै ट्रेल हेड छ होइन, अनि त्यता मोडिन पर्छ। Alright, let's go.
Go.
4th of July trail head, यो चाहिँ स्टार्टिङ पोइन्ट। इन्फर्मेसन बोर्डहरू पनि छ यहाँ पनि। अब let's start. Main अब हामीले चाहिँ यो इन्फर्मेसन बोर्ड फलो गर्नुपर्ने हुन्छ, साइन बोर्डहरू। अनि फेरि डायमन्ड लेक 2 हो।
Arapaho glacier trail, ग्लेसियरमा पनि जाने रहेछ नि त त्यो, अनि रापाहो पास।
त्यो त पुरै रापा पास त अल डे होल डे लाग्छ होला। ल जाउँ है त। राइट, अब हाम्रो चाहिँ रियल हाइक स्टार्ट भयो है।
यस,
थाक्यो क्या हो? ट्रेल पनि कस्तो राम्रो रहेछ है। जे होस्, मान्छेहरू पुरा कुकुर डराएर हिँड्दैछन्।
खतरा छ नि,
पुरा पानी बगेछ क्या यो बाटो बाटोमा है, कता कताबाट मूल फुटेर आएको होला क्या यो।
राम्रो त
यस्तो दामी छ क्या त्यहाँ हेर्न। स्नो परेको बेलामा विन्टर सिजनमा त यो पुरा स्नोले भरेर है खतरा देखिन्छ माउन्टेन पुरै।
खतरा हुन्छ।
यस्तो दामी छ के, हैट मलाई त दामी लाग्यो बुढी है।
दामी छ नि।
यस्तो यो चाहिँ पुरै रियल हाइकिङ ट्रेल रहेछ क्या। यस्तो राम्रो हाइक गर्ने ठाउँ पनि बिचबिचमा चट्ट पानीहरू सर्र बगेछ, पानीको मूल फुटेर कता कताबाट है, जङ्गलको बिच बिचबाट छ ट्रेलहरू पनि। शीतल आनन्द ठाउँ ठाउँमा यस्तो शीतल सेडहरू छ। वाह, मिठो भएको छ पानी पनि। पानी चाहिँ भरपुर खानुपर्ने हुन्छ है। यस्तो गर्मी पनि भएको छ अहिले त अलिअलि है, तर गर्मी भए पनि इन्जोय भइरहेछ। त्यस्तो शीतल शीतल नै छ ठाउँ ठाउँमा। माथिबाट गएको छ पानी,
ठ्याक्कै माउन्टेनको स्नोको पानी जस्तै है।
यो स्नोकै पानी त हो, सबै मेल्ट भएर आएको।
स्नोकै पानी हो यो। वाउ, कस्तो राम्रो।
अझै हामी still 4th of July trail हेडमै छौँ है। वाह, अब यहाँबाट यस्तो दामी माउन्टेन भ्यू देखेछ क्या अब। ल हेर्नुहोस् है त, यस्तो दामी भ्यू देखिन थाल्यो अब माउन्टेनको। पुरा यस्तो रेन्ज देखिएछ। जङ्गलको बाटो हिँड्दैछौँ हामी दुईजना यात्री, होइन? गीत गाइदेऊ नि त एउटा तिमी नि यही उपलक्ष्यमा।
कुन गीत गाउने? कुन गीत गाउने?
ए जुन गाए नि हुन्छ। के फुल हो यो? हेर त यहाँ कस्तो दामी,
ऊ चाहिँ अगाडि रेड कलर, त्योभन्दा माथि पनि यस्तो राम्रो छ हो त।
हेर न यहाँ नि कस्तो के के छुट्टा छुट्टै फुलहरू फुलेछ कि है बाटोमा, कस्तो दामी दामी।
एकदम फ्लोरा फाउनाको एकदम भेराइटिजहरू छ है।
बिच बिचमा चाहिँ यस्तो पुरा खच्चड हिँड्ने बाटो जस्तै छ, खच्चड हिँडेको बाटो जस्तै। पहिला पहिला हामी उता मनाङ मुस्ताङ ट्रेकिङ जाँदाखेरि पुरा यस्तै बाटोहरू हुन्थ्यो
मेरो के अलिकति सुज के अघिको पानीले भिजेछ नि।
हो। के गर्नु?
Yeah. Hey guys, how's it going?
Hello, I'm good. How are you guys? How's up there?
Wonderful.
Great.
Yeah, thank you.
Have fun. Really?
Yeah.
Columbine.
त्यहाँ हेर न, त्यो झर्ना नि कस्तो राम्रो छ है। यता पुरा यस्तो राम्रो फ्लावरहरू फुलेछ कि फुलहरू यहाँ पुरा पक्कैभरि फुलेछ। यस्तो रातो, पहेँलो, निलो, पुरा खर्क जस्तै भएको छ। वाह,
Hello guys,
All right, अब हामी ठ्याक्क यो दुईटा पोइन्टमा आयो।
हाफवेमा आयो
यहाँबाट अर्को साइन छ, सायद यताबाट अर्को छुट्टै ट्रेल हो यो
यो डायमन्ड ट्रेल यताबाट,
यता अनि
अनि रापाहो ट्रेल चाहिँ यताबाट।
यताबाट। ओके, ल अब हामी चाहिँ त्यो
We are heading to that way to the Diamond Lake Trail.
diamond trail. Okay, let's go. ल अब हामी चाहिँ यो मिट त्यहाँबाट यो पोइन्टबाट चाहिँ डायमन्ड लेकमा ट्रेल सुरु भयो होइन। अब यहाँबाट चाहिँ 4th of July trail end भयो अनि डायमन्ड लेक ट्रेल स्टार्ट भयो।
Yes. Yes.
राइट, अब लेक पनि ट्रेल पनि राम्रै छ। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो रहेछ क्या अब है।
यताबाट चाहिँ ओह्रालो जस्तो फिल भयो। यस्तो राम्रो ठाउँ। यो त मेरो ह्याङ्गिङ लेक पछिको सेकेन्ड हाइक हो।
ओके है,
अनि ह्याङ्गिङ लेक पनि एकदम राम्रो थियो, यति रमाइलो गरेको थियौँ हामीहरूले।
यस्तो दामी थियो है त्यहाँ पनि, तर त्यो अलिक सर्ट थियो है योभन्दा।
त्यहाँनिर यति त्यो चाहिँ अलि सर्ट थियो। अब मलाई चाहिँ एकदम राम्रो लागेछ यो हाइक चाहिँ मेरो फेभरेट भएको छ ह्याङ्गिङ लेक पछिको। यो चाहिँ डायमन्ड लेक हो, डायमन्ड लेकको हाइक। अनि अहिले चाहिँ हामी उकालो बाटो सकेर ओह्रालो ओह्रालो हिँडिराखेछौँ। यो चाहिँ ओह्रालो रहेछ। मनिष चाहिँ उहाँ अगाडि पुगिसक्नुभयो। पानी खाइदिउँ।
नाच्न लाग्यो क्या ह्याप्पी भएर।
यति धेरै खुसी, यति धेरै खुसी, यस्तो राम्रो ठाउँमा आउन पाएर आज एकदम।
Thank you भन नि त मलाई,
हजुरलाई चाहिँ साँच्चै एकदम धेरै thank you, किनकि हजुरले खोजेर यहाँ मलाई लिएर आउनुभयो आज।
मैले खोजेको है।
अनि मैले त यो डायमन्ड लेक भन्ने धेरै थाहै थिएन, अनि कस्तो रहेछ त भनेर हेरेको त आमामामामा यस्तो खतरा, अनि ट्रेल पनि यस्तो दामी। अनि हामी त ल जाने अब यहाँ भनेर डिसाइड गरेर हिँडिहाल्यौँ। आज मात्रै छुट्टी थियो, अनि त्यही पनि जानुपर्छ, यस्तो राम्रो ठाउँ हामीले मिस गर्नु हुँदैन। फेरि एकचोटि गएन अनि फेरि पछि भनेको कहिले हो कहिले भनेर। अनि समरको टाइम पनि छ नि त, फेरि विन्टर लाग्न थालेपछि त पुरै स्नोले बाटै बन्द हुन्छ, आउनै पाइन्न। अनि यस्तो राम्रो समरको टाइममा मिस गर्नु हुँदैन भनेर हिँडिहालेको रेडी भएर। यस्तो राम्रो ठाउँ। के छ? खच्चड? ओ वाउ, के हो ओ वाउ, के हो, चरिराखेछ।
ठाउँ ठाउँमा अब ब्रिजहरू सानसानो काठको पुलहरू बनाएर राखेको छ जस्तो। वा, यस्तो काठको पुल तरेर पनि आउनुपर्छ। पानीको चाहिँ प्रशस्त, पानी चाहिँ प्रशस्त जताततै। स्नो अहिले यतिखेर स्नो पग्लेर होला माउन्टेनको, जताततै पानीको मूल, जताततै पानी बगिरहेछ। यत्रो ठुलो ठुलो दुईटा झरना त हामीले पार गरेर आयो। यस्तो सानसानो सानसानो बेबी झरनाहरू त टन्नै छ, टन्नै। स्नो पनि छ अझ।
दामी अपहिल रहेछ यहाँ चाहिँ।
यो डायमन्ड लेक आउने आउने बेलामा चाहिँ ठ्याक्क आधी माइल जति, हाफ माइल 0.7 जति हुँदा चाहिँ एकदम स्टेप अप रहेछ कि है, अप हिल। उता त्यो 4th जुलाई 4th trail ठ्याक्क सकिएर अब नि यो डायमन्ड लेकको ट्रेल स्टार्ट हुने बेलामा चाहिँ पुरै डाउन हिल रहेछ, तल तल होइन। अनि यो ठ्याक्क अनि त्यो वाटरफल आउँछ, वाटरफल आए पछाडि चाहिँ अनि टक्क अप हिल रहेछ, माथि माथि उकालो उकालो चढ्नु पर्ने। अहिले त अलिअलि सास पनि बढ्न थाल्यो। कति अल्को रुख हो यो त, आमामामामा।
खतरा अग्लो। Oh my goodness.
यस्तो दामी स्नो स्लोप छ, सास नै बढ्यो अन्त। अब आइपुग्न लाग्यो फाइनल्ली। अब यहाँनिर चाहिँ अर्को साइन भेट्यो हामीले, Diamond Lake travel zone, no camp fire, stops only रे है। अब यहाँबाट चाहिँ
कति टाइम लाग्दो रहेछ।
डायमन्ड लेक आउने स्टार्ट भयो जस्तो लाग्यो। अब चाहिँ फ्ल्याट एरिया छ नि त है,
फ्ल्याट एरियै भइदियो हुन्छ।
फ्ल्याटै हो अब यो माथि टपमा आएपछि चाहिँ। ल
मेरो सुज भिजेको पनि उस भइसक्यो,
सोच त दुईजनाकै जस्तो होइन।
ड्राई भइसक्यो। तर
वाह, अगाडि हेर न कस्तो दामी स्नो रहेछ पुरै अझै माथि।
यस्तो राम्रो एरिया।
वाह, अब चाहिँ लेक आए जस्तो छ हौ यहीँ त हो नि। अब कस्तो दामी खर्क रहेछ यहाँनिर है, समतल एरिया। वाह,
My goodness.
बल्ल शीतल भयो। के अब यहाँ फेरि अर्को साइन भेट्यो, डायमन्ड लेक। यहाँबाट राइट देखाएको छ, स्ट्रेट अलि माथि।
चाहिँ अनि
यहाँ माथि चट्ट स्नो टन्नै रहेछ, स्नोको स्लोपहरू होइन, स्की गर्नु मिल्ने।
तर यहाँ के यस्तो देखाएको छ नि, डायमन्ड लेक ट्रेल चाहिँ उता जाने रे, डायमन्ड लेकमा जाने हो नि त।
अनि अब हामी डायमन्ड लेक जाने हो नि त,
नि यता जानु पर्यो।
हामी अब राइट जानु पर्यो। यहाँ त पुरा स्की खेल्नै मिल्ने जस्तो रहेछ है, स्लोप पुरा। अब हामी चाहिँ यताबाट राइट जाँदैछौँ डायमन्ड लेकमा। फाइनल्ली आइपुग्न लाग्यो जस्तो लाग्यो।
ए
अगाडि अगाडि बढ्दैछौँ लेकको।
देखेँ मैले लेक।
वाह,
Oh my God, बल्ल
चाहिँ फाइनल साइन। यस,
बल्ल लेक आयो। ओ my God.
ल फाइनल्ली यो चाहिँ डायमन्ड लेक हो। डायमन्ड लेकमा आइपुग्यो। यो चाहिँ कोलोराडोको नेदरल्यान्डको टपमा पर्छ। माथि टपमा छ, शान्त छ, आनन्द छ। होल डे हाइक गरेर चट्ट आएर यहाँ पिसफुल्ली टाइम स्पेन्ड गर्नलाई सकिन्छ आनन्दसँग। तर यो लेक त त्यस्तो ठुलो त होइन, यहाँसम्म आउने ट्रेल चाहिँ राम्रो रहेछ क्या है। यो फाइनल डायमन्ड लेकको भ्यू हो। हामी चाहिँ यहाँ एकछिन होइन, एकछिन चट्ट बसेर
टाइम स्पेन्ड गर्यो, स्न्याकिङ गर्यो।
टाइम स्पेन्ड गऱ्यौँ, हल्का स्न्याक्सहरू खायौँ यो लेकको साइडमा बसेर, किनारमा बसेर होइन। यहाँसम्म आउनको लागि चाहिँ एटलिस्ट 2 घन्टा जति, 2 आवर्स होइन, 2 आवर्स जति चाहिँ अब कन्टिन्यू आयो भने त छिटै पनि आइपुगिन्छ।
2 आवर्स जति।
तर बिस्तारै बाटोमा धेरै राम्रो राम्रो सिनिक एरिया ठाउँहरू छ, अनि वाटरफलहरू छ होइन, भ्यूहरू, माउन्टेन भ्यूहरू राम्रो राम्रो देखिन्छ बाटो बाटोमा।
ठाउँहरू छ।
अब त्यो ठाउँमा अभियसली एकछिन भुलिहालिन्छ, अब यताउति फोटोहरू खिच्न मन लाग्छ होइन।
हजुर,
गर्दाखेरि जस 2-3 आवर्स चाहिँ लाग्छ, जस रमाइलो छ। अनि 4th of July Trail हेडसम्म चाहिँ गाडी आउँछ होइन, त्यहाँसम्म चाहिँ गाडी लिएर आएर त्यहाँ पार्क गरेर त्यहाँबाट चाहिँ हाइकिङ स्टार्ट हुन्छ।
trail head.
अनि
अनि यो चाहिँ सबै फ्री अफ कस्ट हो। यहाँ न पार्किङको पैसा लाग्यो, न यहाँ आएको यो ट्रेलमा आएको पैसा लाग्यो, केही पनि पैसा लागेन, सबै फ्री अफ कस्ट।
सबै फ्री अफ कस्ट हो।
यति राम्रो ठाउँ।
जस्ट तपाईँहरू टाइम निकालेर आउन पर्यो होइन। अलि जे होस् मर्निङमा अलि छिटै आयो भने चाहिँ पार्किङ पाउने सम्भावना हुन्छ होइन, नत्र चाहिँ अलि पार्किङ पाउनको लागि चाहिँ अलि वेट गर्न पर्ने रहेछ।
हजुर।
हामी ल अलमोस्ट 15-20 मिनट जति वेट गऱ्यौँ होला, अनि बल्ल पार्किङ पाइयो। जस अलि बिहान अर्ली मर्निङ नै आयो भने राम्रो हुन्छ।
राम्रो छ। यति राम्रो ठाउँमा हजुरहरू पनि एकचोटि अवश्य आउनुहोला टाइम निकालेर। सो यति भन्दै हामी चाहिँ हाम्रो भ्लग एन्ड गर्दैछौँ।
ल,
It was very nice time अनि thank you for watching till the end. यसरी नै हामीलाई साथ सपोर्ट दिँदै गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला अनि साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि हजुरहरूलाई चाहिँ हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ पहिल्यै नोटिफिकेसन आओस्। अनि त्यति भन्दै हामीलाई सधैँ सपोर्ट गरिराख्नुहोला।
yes guys, please don't forget to subscribe our channel and हाम्रो भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला है।
Take care. सेयर अनि comment.
Thank you so much for watching.
Bye bye.
Bye.